अहिले हामीले विकास गर्न पर्ने भनेको चाहिँ खास गरिकन साइबर सुरक्षा प्रणालीको विकास गर्ने र डिजिटल दस्तावेजहरूलाई चाहिँ वैधानिकीकरण गर्ने। त्यसो गरेर मात्रै यो सुरक्षित कारोबार या अनुचित लेनदेन अरू जम्मै प्रकारका जे अघि हामीले समस्याका बारेमा छलफल गऱ्यौँ त्यसको हल र व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। मेरो मान्य मन्त्रीज्यूलाई यो खास गरी साइबर सुरक्षा प्रणालीको विकास, उपयोग, डिजिटल प्रमाणीकरणका निमित्त वैधानिकीकरण गर्ने यस्तो नयाँ नयाँ प्रविधिहरू मैत्री बनाएर मात्रै सुरक्षित कारोबारको व्यवस्था हामी मुख महोदय, हामी सुरक्षित कारोबार पहिलो संशोधन ऐन 2080 माथि छलफलमा सहभागी छौँ। पहिलो त कानुन निर्माणका विधि प्रक्रियाहरूका बारेमा हिजो पनि हामीले छलफल गऱ्यौँ। हाम्रो सबभन्दा ठुलो सीमा के छ भने यसलाई ड्राफ्ट गर्ने बेलामै पारदर्शी ढङ्गले लाने प्रक्रियाहरू जे छ यी सबै कानुन निर्माणका दौरानमा प्रक्रियामा यो कुरा आकर्षित हुन्छ, जुन कुरा मैले हिजो पनि राखेको थिएँ। र अब विषयमा केन्द्रित भएर सुरक्षित कारोबार ऐनसँगै सम्बन्धित भएर कुरा गर्दा खास गरिकन अहिले पनि घरायसी कागजमा लेनादेना गर्ने, जसलाई हामी अनुचित लेनदेन पनि भनिराखेका छौँ, मिटर ब्याजको प्रकरण एउटा ठुलो आन्दोलनका रूपमा जटिलताका रूपमा भयो, जसलाई हामीले एउटा ऐन बनाएरै सरकारले हल गर्ने दिशातिर गयो। समाजको एउटा ठुलो हिस्सा त नभनौँ, एउटा नयाँ हिस्सा, नयाँ युवा पुस्ता चाहिँ क्रिप्टो करेन्सीलाई समेत वैधानिकता दिनुपर्छ भनेर बेला बखत सोसल साइटमा बहस गरिराखेको हामी देख्छौँ। अरू धेरै ट्र्याक छोडेर कारोबार गर्ने जस्ता विषयहरू पनि छन्। यस्तो सन्दर्भमा यो सुरक्षित कारोबार ऐन राष्ट्रिय सभामा उत्पत्ति भएर अहिले प्रतिनिधि सभामा सैद्धान्तिक छलफलमा हामी छौँ। यसरी हेर्दा यो ऐनले पनि खास गरिकन धितो लिने दिने, धितोबाट घरायसी कागज गरेर चाहिँ जाने यस्ता चिजहरूलाई समेत सिधा त दिएको छैन, अलिअलि घुमाएर धरौटी जस्ता विषयहरूलाई चाहिँ छिराएर अलिक घुमाएर बोल्यो कि भन्ने मेरो आशंका छ। यसमा हामीले यसलाई हल गर्नका निमित्त आजको सन्दर्भमा डिजिटल प्रकारको कारोबारलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ आजको विज्ञान प्रविधिको जमानामा? यसले प्रारम्भमा नै के भनेको छ भने विश्वव्यापीकरण, आर्थिक उदारीकरण, सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रकृति, प्रवृत्ति र प्रवृत्तिमा समेत परिवर्तन आइरहेको सन्दर्भ यो विधेयकमा उल्लेख भएको छ। यसरी हेर्दा विश्वव्यापीकरण, आर्थिक उदारीकरण र प्रविधिमा आएको आजको विकासहरूले, अझ हामी एआईको जमानाको कुरा गरिराखेका छौँ, यी सबै कुराबाट हेर्दा अहिले हामीले विकास गर्न पर्ने भनेको चाहिँ खास गरिकन साइबर सुरक्षा प्रणालीको विकास गर्ने र डिजिटल दस्तावेजहरूलाई चाहिँ वैधानिकीकरण गर्ने। त्यसो गरेर मात्रै यो सुरक्षित कारोबार या अनुचित लेनदेन अरू जम्मै प्रकारका जे अघि हामीले समस्याका बारेमा छलफल गऱ्यौँ त्यसको हल र व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। अरू हामी संशोधनमा र अरू दफावार छलफलमा भाग लिने नै छौँ। खास गरिकन मेरो मान्य मन्त्रीज्यूलाई यो खास गरी साइबर सुरक्षा प्रणालीको विकास, उपयोग, डिजिटल प्रमाणीकरणका निमित्त वैधानिकीकरण गर्ने यस्तो नयाँ नयाँ प्रविधिहरू मैत्री बनाएर मात्रै सुरक्षित कारोबारको व्यवस्था हामी गर्न सक्छौँ। यस दिशातर्फ म सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सम्मान्य सभामुख महोदय, विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तन सँगसँगै हामीले यो विधेयकहरूमा सुरक्षित कारोबार विधेयक जस्तो विधेयकहरूमा छलफल गर्न समयको आवश्यकता नै हुन्छ। किनकि जसरी पहिला ट्रान्ज्याक्सनहरू सुरु भयो, त्योभन्दा अगाडि मुद्राको जुन परिकल्पना भयो, ढुङ्गा ढुङ्गाबाट क्वाइन, क्वाइनबाट क्यास, क्यासबाट पेचेक, पेचेकबाट अहिले अनलाइन ट्रान्ज्याक्सन, यो सबै जसरी परिवर्तन हुँदै गऱ्यो त्यसरी नै त्यो ट्रान्ज्याक्सनको लागि, त्यो कारोबारको लागि चाहिने विधेयकहरू पनि परिमार्जित गर्दै जानुपर्ने त्यो एक किसिमको समयको आवश्यकता नै हो। पहिला द्विपक्षीय कारोबार हुन्थ्यो, लिने दिने, र त्यसपछि त्रिपक्षीय हुन थाल्यो, लिने दिने र नियमन गर्ने। त्यसैले गर्दा त्यो ट्रान्ज्याक्सनहरू कसरी हुन्छ, त्यसको लागि कस्तो कस्तो कोल्याट्रलहरू जुन धितोको परिकल्पना हुन्छ, त्यो धितो कसलाई चलायमान धितो मान्ने, कसलाई नमान्ने, चल अचल कसरी परिकल्पना गरिन्छ, यो सबै चिजको परिकल्पना गरेर यस्तो विधेयकहरूमा छलफल र त्यसलाई परिमार्जित गर्दै जाने, छलफल गरेर परिमार्जित गर्दै जाने आवश्यकता हुन्छ। त्यसअनुसार गरिएको केही परिकल्पनाहरू छ, समय सापेक्ष छ, तर त्यसमा केही सुधारहरू पनि, जसरी यस विधेयकले ऋण तिर्न नसकेमा धितोको रूपमा राखिएको सम्पत्तिलाई ऋणदाताले कब्जा गर्न सक्ने अनुमति दिन्छ, तर त्यही असुल उपर गर्न खोज्दा ऋणीले विभिन्न अवरोध सृजना गर्न सक्छ। त्यसको अवस्थामा ऋणदाताले के गर्ने, कसको सहायता लिन सक्ने भन्नेतर्फ यो विधेयक मौन छ। त्यसरी नै अदालतद्वारा यस समस्याको समाधान गर्ने व्यवस्था त छ, तर त्यो बाटो लामो र झन्झटिलो हुने परिकल्पना यहाँ छ। दुई, यो दुई व्यक्तिको कारोबारमा हुन सक्ने प्र्याक्टिकल चुनौती हो। यसले ऋणदाताको अधिकारमा बाधा सृजना गर्दछ। त्यसैले यस्ता बाधा फुकाउने काम यही विधेयकमा हुनुपर्ने जुन मौन छ, त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु। धितो दिने व्यक्तिको कब्जामा रहेको अचल सम्पत्ति वा त्यो अचल सम्पत्ति उप रहेको निजको हकलाई प्रचलित कानुन बमोजिम दर्ता राखिरहेको अवस्थामा त्यस्तो अचल सम्पत्तिको हिस्साको रूपमा रहेको कृषि उत्पादन उप परिपक्व धितोको हकले त्यस्तो सम्पत्तिको धनी वा बन्धकी लिने व्यक्तिको विवादयुक्त हक उप प्राथमिकता पाउने व्यवस्था पनि गरिएको छ। यस्तो केही यो समय सापेक्ष छ, सान्दर्भिक छ। यसमा संवैधानिक रूपमा, यसमा सैद्धान्तिक रूपमा पनि सहमति छ। यो अघि मैले भनेको जस्तै जसरी ट्रान्ज्याक्सनको परिकल्पना र प्र्याक्टिसेसहरू चेन्ज हुँदै जान्छ, त्यसरी नै यस्तो हामीलाई परिष्कृत गर्ने अभ्यासहरूको आवश्यकता हुन्छ, छलफल आवश्यकता हुन्छ। तर कतिवटा कुरा आवश्यक छ यसमा छलफल, अझै थप छलफलको, जुन दफावार छलफल र संशोधनमा यसमा छलफल गरौँला।